Hero entry,
सोनम भाइ बिरामी परेको थाहा पाउने बित्तिकै सुनिता धिमाल बहिनी लमजुङको बेसी सहर पुगेर आफ्ना भाइ सनमलाई हस्पिटल लगेर हस्पिटलबाट डिसचार्ज गरिसकेपछि यसरी रमाउँदैछन् दिदीभाइ दर्शकबिन।
hero entry,
ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
Hero entry. Clear छ अरे? के भएको रहेछ अरे?
तर यो त उयो भएर हो के खुट्टामा गरेको होला, अनि त्यो यस्तो यति त्यति राखेको खुट्टा चलाउनु नभएको पनि हो कि त्यो एउटा त
तेरो खुट्टा जाम भयो क्या भाइ?
पैसा हेरेको नि फेरि
कति न पैसा राखेको थिइस् तेरो खुट्टामा? अब चाहिँ यहाँबाट हस्पिटलबाट हामी जाने भाइलाई लिएर आउनु बित्तिकै के हुन्छ के हुन्छ, आउनुपर्छ हस्पिटल। अस्ति त आज सोनाम
होइन आएको हो त। अनि दबाई मुभ त लग्दै गयो नि, पैसा भए त अरू पनि लगिदिन्छ नि, पैसा नभए हेर्नु पछि मात्र कोही माथि हो।
है।
अनि त्यसपछि फेरि मैले त्यसलाई भने फेरि हस्पिटलमा त म कुरा गर्दैछु दिउँसो भने होइन नै भयो भन्दैन, भयो पर्दैन, यो 400 सोधेको निको भइहाल्छ भने,
च्याट जिपिटीलाई सोद्धाखेरि निको भइहाल्छ खुट्टा।
अनि निको भइहाल्छ भने अनि त्यो ल नि त भने मुख सुख ढल्दिएर अनि त्यो पट्टीसट्टी मजाले गरिदिएर अनि हल्का यसरी मसाज हल्का गरिदिएर अनि यस्तो मसाज गरिदिँदा फेरि खुट्टा काम्छ भन्छ, अनि नछु भने अनि छुँदिनँ।
त्यस्तो गरिदिस् तैँले, मसाज गरिदिस्।
त्यसपछि मुख हाल्दै।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, सेवा सेवारो फेफुला जोजोलोप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ लमजुङको बेसी सहरमा कोठा भाडा लिएर बस्दै आएका सनम र समीर 81 सनम भाइ बिरामी पर्छन्। बिरामी के भयो त भन्दा बाथरुममा चिप्लिएर लडिसकेपछि घुँडामा घाउै घाउ भयो अनि बिचराहरू परिवारसँग पनि टाढा भएर अभिभावकविहीन भएर बसेका थिए। तर सुनिता धिमाल बहिनीले यो कुरा थाहा पाउने बित्तिकै हतार हतार गर्दै मोरङदेखि एकै दिनमा पुगिन् लमजुङको बेसी सहर आफ्ना भाइलाई उपचार गराउन। दर्शकबिन, साँच्चीकै महान चेली सुनिता धिमाल बहिनीले आफ्नो भाइ सनम बिरामी भएको थाहा पाउने बित्तिकै हतार हतार गरेर लमजुङ पुगेर उपचार गराइवरी हस्पिटलबाट डिसचार्ज गरेर निकालेको अगाडि एउटा क्लिप मैले तपाईँहरूलाई देखाइदिएँ। हेर्नुहोस् त यी दिदीभाइको माया साँच्चीकै कस्तो अचम्मको छ। हो दर्शकबिन, सनम र समीर साना साना हुँदाखेरि उनकी मम्मी खसेर चाहिँ टुरा भएका बच्चा थिए। ती टुरा भएका अवस्थामा सुनिता धिमाल बहिनीले आफ्नो साथमा ल्याएर राखिन् अनि त्यति मात्रै गरिनन् दर्शकबिन, सुनिता धिमाल बहिनीले सनम र समीरलाई पढाउनका लागि दुबई गएर 3 वर्षसम्म अर्काको देशमा गुलामी गरेर भाइहरूलाई पढाइन्। यो पनि यथावत कतिपय साथीहरूलाई त थाहै छ। त्यही कारणले गर्दाखेरि होला दर्शकबिन, सनम र समीरले पनि आफ्नो परिवारलाई भन्दा नि बढी माया गर्छन्। सुनिता धिमाल बहिनीलाई हरेक कुरा सेयर गर्छन्। त्यसै भएर सुनिता धिमाल बहिनीले पनि आफ्ना भाइहरूलाई पाल्न पढाउन सबै जिम्मेवारी लिएकी छिन्। तर सुनिता धिमाल बहिनीको जिम्मेवारीले मात्रै नपुग्ने सम्भावना भइसकेपछि आम पब्लिक जनता सहयोगी मनहरूसँग आशा राख्दै सनम भाइले चाहिँ आफ्नो फोन नम्बर पब्लिक गरेका छन्। समीरको चाहिँ तपाईँले युट्युब च्यानलमा गएर हेर्नुहोस् त, त्यहाँनिर सनम भाइले आफ्नो फोन नम्बर पब्लिकलाई दिइसकेपछि पब्लिकहरूले यदि तपाईँ दर्शकले बोल्न मन छ भने बोल्न पनि सक्नुहुनेछ, सनम र समीरको बारेमा बुझ्न सक्नुहुनेछ। दर्शकबिन, सानै उमेरमा आमा गुमाएका सनम र समीरका बुवा छन्। बुवा खाडी मुलुकमा गए तापनि खाडी मुलुकमा कमाइ नभएर आफै समस्यामा परिरहेको अवस्था उनले बताएका छन्। दर्शकबिन, सनमकी सानी आमाले साथमै राख्न खोजे पनि सनम र समीर आमासँग त्यति खुसी नभएको कुरा सुनिता धिमाल बहिनीलाई सुनाइसकेपछि सुनिता धिमाल बहिनीले आफ्ना भाइहरूको भविष्य राम्रो हुन्छ भने कोठा भाडा मिलाएर भए नि राखिदिन्छु भन्दै बेसी सहरमा अहिले कोठा भाडामा राखिदिएकी छिन्। दर्शकबिन, सुनिताले बनाएका धर्म दाजुले पनि हरेक ठाउँमा सहयोग गरिरहेका छन्। कोठा भाडाको पैसा पनि सनम र समीरलाई तिर्न सहयोग गरिरहेका छन्। तर त्यतिले मात्रै नपुग्ने भइसकेपछि सनम भाइले डाइरेक्ट रूपमा नभए पनि इन्डाइरेक्ट रूपमा दर्शक अथवा सबै सनम र समीरलाई मन पराउने दर्शकमा सनम भाइले चाहिँ आफ्नो फोन नम्बर राखिसकेका छन्। यदि कतैबाट सहयोग आयो भने त्यही फोन नम्बरमा डाइरेक्टली कन्ट्याक्ट गरेर सहयोग आओस् भन्ने सोच विचारका साथ राखेका हुन् दर्शकबिन। हो दर्शकबिन, तपाईँलाई सनम र समीरको माया लाग्छ भने तपाईँलाई एक गिलास चियाको पैसा कटौती गरेर भए पनि सहयोग गर्न सक्नुहुनेछ। बिचारा हेर्नुहोस् त, आमा गुमाइसकेपछि अभिभावकविहीन हुँदा कस्तो हुन्छ सम्झिनुहोस् त एकचोटि दर्शकबिन, कल्पना गर्नुहोस् त। सनम र समीर सानै उमेरका, अहिले पनि सानै नै छन्। कोठा भाडा लिएर कोठा भाडामा बस्नु परेको अनि खानापिना बनाएर पकाइ खाएर अनि फेरि स्कुल जानु परेको अवस्था छ बिचराहरूलाई। त्यति त गर्न सक्छन् दर्शकबिन, तर समीरले अब भाइको सपना पुरा गर्न बाउ र आमाले दिने माया दिनका लागि पढाइ छोडेर भए पनि मेरो भाइलाई म एउटा आमा र बुवाको माया दिन्छु पनि भनिरहेका छन्। तर बिचरा समीरले नपढ्दाखेरि समीरको भविष्य फेरि डमाडोल होला भन्ने आम पब्लिक अथवा सबै दर्शकको चिन्ता पनि छ दर्शकबिन। सम्पूर्ण दर्शकबिनहरूले सनम र समीरलाई सहयोग गरेदेखि पक्कै पनि सनम र समीरको भविष्य बन्छ नै भन्ने लाग्छ। त्यही भएर सबैले सहयोग गरौँ भन्ने हेतुका साथ यो भिडियो बनाएको छु। जति सकेको सुनिता धिमाल बहिनीले गरि नै राखेकी छिन्, हामीले पनि भिडियो बनाएर सबैसँग पब्लिक गरी सहयोगी मनहरूको साथमा भिडियो पुर्याइराखेका छौँ। किनकि सनम र समीर भाइले पक्कै पनि पढ्नुपर्छ भन्ने हाम्रो विचार हो दर्शकबिन। कुनै पनि हामीले आफ्नो स्वार्थका लागि यो भिडियो बनाएका छैनौँ। भोलि यो युट्युब च्यानलबाट पनि केही रकम कमाइ भयो भने सनम र समीरका लागि पठाइदिनेछु, या म नेपाल आफै गइसकेपछि म आफै सनम र समीरलाई भेट्नेछु र मैले सकेको मेरो ठाउँबाट म सहयोग गर्नेछु दर्शकबिन। म अहिले विदेशी भूमिमा बसेर सामाजिक सञ्जालमा सनम र समीरलाई हेर्दै भिडियो बनाइरहेको छु र मैले जानेको कुराहरू सनम र समीरका लागि सबैले सहयोग गर्नुपर्छ है भन्ने सोच विचार मैले भिडियो मार्फत भनिरहेको छु र सारा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा यो भिडियो पुर्याउन चाहन्छु। सबैजनाले सक्दो भन्दा सक्दो सेयर गर्नुहोस् कि सनम र समीरको भविष्य बनाउनका लागि यो भिडियो पनि केही टेवा पुग्छ कि भनेर मैले बनाएको हो दर्शकबिन। किनकि कन्टेन्ट नै बनाउनु पर्दा त हरेक कन्टेन्ट छन्, यहाँको राम्रो राम्रो ठाउँमा गएर पनि कन्टेन्ट बनाउन सकिन्छ, तर म त्यो खाले कन्टेन्ट बनाउँदिनँ। दुखी गरिब र समस्यामा परेका मिडियामा जो जो देखिन्छ उनीहरूको बारेमा बोलेर आफूले सहयोग गर्ने गरेको छु। बिचरा गरिब दुखी र समस्यामा परेकालाई तिनचुरे अनलाइन टिमले एकदमै राम्रो काम गर्दै सहयोग गरिरहेको छ भने गरिब दुखी र असहायका लागि बस्ने घरहरू पनि बनाउँदै परिवारहरूलाई एक एक साथमा जम्मा गरिरहेको छ तिनचुरे टिमले दर्शकबिन। उहाँहरूलाई पनि मैले धन्यवाद भन्दै धेरै नै भिडियो बनाएको छु। मेरो काजी रोडकास्ट युट्युब च्यानल तपाईँहरूले सर्च गरेर हेर्नुभएको छैन भने तुरुन्त सर्च गरेर हेर्नुहोस् त। मैले त्यहाँ सबै गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूकै बारेमा जसले भिडियो ल्याउँछ उहाँहरूलाई धन्यवाद दिँदै भिडियो बनाइरहेको छु। किनकि अहिले नेपालमा मिडियाले, त्यो पनि एक खालको मिडियाले मात्रै गरिब दुखी र समस्यामा परेकालाई हेर्छ, त्यो मिडिया हो तिनचुरे टिम दर्शकबिन। किनकि गरिब र समस्यामा परेका मान्छेलाई सरकारले देख्ने भएदेखि अहिले यसरी सनम समीर टुरा हुनु पर्थेन, राजकुमार रजली मगर पनि अहिले नागरिकताविहीन भएर बस्नु पर्थेन भने अनु बहिनीहरू भए यस्ता यस्ता व्यक्तिहरूका घर तिनचुरे अनलाइन टिमले बनाउनै पर्थेन भन्ने लाग्छ दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिली, मेरा भगवान रूपी दर्शकलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको दिन तपाईँहरूको शुभमय रहोस्। राधे राधे, राधे राधे, राधे राधे।